सम्पूर्ण साथीहरूमा मेरो नमस्कार। आज मैले एउटा हरर स्टोरी लिएर आएको छु। यो हजुरलाई के कस्तो लाग्छ अन्तिमसम्म सुनेर नराम्रो लागे सल्लाह, राम्रो लागे प्रतिक्रिया दिन नभुल्नुहोला है त। यो चाहिँ बर्दिया जिल्लाको घटना हो, जसमा म जेठो छोराको क्यारेक्टरमा रहेर म आफ्नो कथा सुनाउन गएँ। अवश्य सुनिदिनुहुन्छ भन्ने आशा छ, अन्तिमसम्मै सुनिदिनु होला है त। मेरो फ्यामिलीमा चाहिँ मेरो मम्मी हुनुहुन्थ्यो, मेरो एउटा भाइ थियो। मेरो बाबा चाहिँ सानैमा बित्नु भएको हो। यो घटना चाहिँ लगभग 9 वर्ष अगाडिको घटना हो। सानैमा बित्नु भएको। म चाहिँ लगभग त्यस्तै 5 वर्षको उमेर थियो त्यति बेला बाबा बित्नु भएको। मलाई चाहिँ अब खासै त्यति याद पनि छैन। त्यति बेला चाहिँ मेरो मम्मीलाई चाहिँ घरबाट एकदमै धेरै हेला गर्ने, अनि तेरो कारणले मेरो छोरा गयो, म हामीलाई छोडेर तेरो कारणले गयो, त यस्तो होस् उस्तो होस् भनेर त्यो गरेर चाहिँ मम्मीलाई चाहिँ सानैमा घरबाट निकालिदिनु भएको। मम्मी चाहिँ रुँदै हामी दुई भाइ बहिनी, मेरो एउटा भाइ र मलाई चाहिँ काखमा च्यापेरै घरबाट निस्किनु भएको। त्यसरी हामी बर्दिया गएर बस्यौँ। त्यहाँ चाहिँ तराईको ठाउँ, अब आफ्नो जग्गा पनि नाइ होइन, अनि अर्काको जग्गामा चाहिँ हामीले त्यहाँ बटैया भन्छ, अर्काको जग्गा लगाएको कि त्यहाँ चाहिँ हामीले काम गर्नुपर्ने। अब हामीलाई चाहिँ अब दुईवटा बच्चा अनि एउटा मम्मी देखेर चाहिँ टिठ मानेर चाहिँ एउटा सानो कटेरो जस्तो घर दिनुभएको थियो। त्यसलाई नै हामीले आफ्नो ठुलो घर ठानेर चाहिँ त्यहाँ आफ्नो अगाडि बढायौँ। हामी सानै थियौँ। मम्मीले चाहिँ अर्काको खेतमा काम गर्ने, अर्काको खेतमा काम गरेरै हाम्रो छाक टार्ने गर्नुभएको थियो। बिस्तारै हामी बढ्दै गयौँ। लगभग मेरो त्यही 17 वर्षको उमेर थियो, मेरो भाइ चाहिँ 15 वर्षको थियो। अब त्यति बेलासम्म चाहिँ हामी अलिक बुझ्ने भइसकेका थियौँ, मम्मीको पीडा हरेक कुराहरू बुझ्ने। अब त्यति बेला अब यस्तो गरिब, अब एक छाक खानालाई पनि हामीलाई टार टार पर्थ्यो। अब त्यति बेला स्कुल पढ्ने कुरा भएन, एकदमै धेरै गाह्रो थियो। अनि बिस्तारै हामी अर्काको खेत पनि लगाउन थाल्यौँ। अर्काको खेत लगाउने अनि आधा भाग उनीहरूलाई दिने भनेपछि आधा भाग हामीले राख्ने, त्यसरी हामी काम गर्ने। एकदमै धेरै मेहनत गर्नुहुन्थ्यो मम्मी। मम्मीको मेहनत देखेर चाहिँ हामीलाई पनि जाँगर आउँथ्यो, गर्नुपर्ने गरौँ भन्ने जाँगर आउँथ्यो। मम्मीलाई हामीले साथ दिनुपर्छ, दुःख दिनु हुँदैन भन्ने त्यो कल्पना आउँथ्यो दिमागमा चाहिँ नि। त्यस कारणले चाहिँ अनि हामी पनि खेतमा काम गर्न जान्थ्यौँ मम्मी सँगसँगै। अनि हाम्रो बर्खाको सिजन थियो त्यति बेला चाहिँ, झरी पर्ने सिजन थियो। अनि पुरै मकै नै मकै लगाएको थियौँ हामीले, पुरै खेतभरि अर्काको खेत बटैया लगाएको, पुरै मकै लगाएको थियौँ। अनि अब ठुलो भइसकेको थियौँ हामी, त्यही अब भाइ 15 वर्ष, म चाहिँ 17 वर्ष। अब त्यति बेला चाहिँ जङ्गल नजिकको खेत भयो, अनि बँदेल आउने, सुगाहरू त राति खासै लाग्दैन, बँदेलहरू स्यालहरू आएर चाहिँ बाँदरहरू आएर त्यो मकै सखाप बनाइदिने, खाने। अब एक त अर्काको खेतमा लगाउनु छ, त्यही माथि पनि अब यसरी जनावरले सक्यो भने त हामीले कसरी जीवन चलाउनु, कसरी खानु होइन। अनि अब खेत हेर्न जानु थियो, भर्खर भर्खर कोसा लाग्न थालेको थियो मकैको चाहिँ नि। अनि मम्मीलाई भन्यो, मम्मी तपाईँ घर बस्नु, हामी जान्छौँ खेत हेर्न जान्छौँ, राति बँदेल हुन्छ, यही पनि हामी त अलि बुझ्ने भइसकेका थियौँ, अनि यहाँ खेत हेर्नुपर्छ भनेर चाहिँ हामीले त्यो खेतमा आँटी भन्छ त्यसलाई, आँटी चाहिँ हामीले अलिक अग्लो, मकैभन्दा अग्लो बनाएको थियौँ, जहाँ हामी दुई भाइ सुत्ने अनि त्यहीँबाट मकै हेर्ने, रातिसम्म हेर्ने, अनि भएन भने सुत्ने भनेर हामीले दुई भाइले बनाएको थियो कि त्यो आँटी जस्तो चाहिँ नि। मम्मीले होइन नजाऊ तिमीहरू सानै छौ, अझै थाहा पाउँदैनौ, तिमीहरू घरै बस, म जान्छु भन्नुहुन्थ्यो। अनि हामीले चाहिँ नि होइन बाहिर हामी त ठुलो भइसक्यौँ, बाहिर म जान्छौँ, तपाईँ बस्नु, तपाईँ आराम गर्नु भन्थ्यौँ। जति सक्दो मम्मीलाई दुःख नदिने सोच आउँथ्यो कि मेरो चाहिँ नि। अनि मम्मीलाई चाहिँ घरमै सुत्नु भन्यो, हामी चाहिँ दुई भाइ बहिनी गयौँ। गएर एकछिनसम्म बस्यौँ। अनि हामीले चाहिँ त्यो थाल लगेर गएको थियौँ कि, थाल बजाउनलाई एउटा लट्ठी र थाल लगेर टिङ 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 बजायो भने बँदेलहरू सबै भाग्ने, अनि जो कोही आउँछ त्यहाँ नजिक भाग्ने। त्यसरी एक दुई दिन चल्यो प्रतिक्रिया, राम्रै रमाइलो लाग्ने। खेतमा यसरी हेऱ्यो, उमेर पनि त्यस्तै अल्लारे अल्लारे, अनि खेत हेर्न पनि रहर लाग्ने, अनि एक त मम्मीलाई सहयोग गर्छु पनि भन्ने त्यो जोस जाँगर त्यति बेला भरिएको, उमेर पनि त्यस्तै। अनि एक रातको कुरा थियो, भाइ र म अब एकछिनसम्म आछ जनावरहरू आछ भनेर हेऱ्यौँ, ऊ गरेर चाहिँ सुत्यौँ। थाक लाग्यो, निन्द्रा लाग्यो, सुत्यौँ। मलाई चाहिँ नि पिसाब लाग्यो के, पिसाब लाग्यो लगभग त्यही राति 11:45 12 बजेको थियो।
पिसाब लाग्यो अनि भाइलाई उठाएँ मैले, माथि सुतेको नि त, अनि भाइलाई उठाएँ, भाइ उठेन। अनि म चाहिँ माथिबाट तल झरेँ, तल झरेर मकैको त्यो साइडमा पिसाब गर्न लागेँ होइन। पिसाब गर्न लागेपछि पिसाब गरिरहेको थिएँ, निदैमा थिएँ, आँखा मिच्दै मिच्दै पिसाब गरिरहेको थिएँ। अनि पछाडिबाट स्वाट के गएको जस्तो भयो होइन। अनि पछाडि फ्याट्ट फर्केर हेरेँ मैले, केही देखिनँ। चिसो मन भएर आयो त्यति बेला, शरीरबाट जुरजुर जुरजुर काँडा फुलेर आयो। अनि त्यसपछि केही भएन। अनि एकछिन झसङ झसङ जस्तो भयो। अनि म चाहिँ माथि चढिहालेँ, चढेर अनि जति सक्दो छिटो सुत्न कोसिस गरेँ, सुतिहालेँ। अनि भोलिपल्टको कुरा चाहिँ नि घर जाँदा त मम्मी बिरामी हुनुहुँदो रहेछ है। मम्मीलाई चाहिँ के भएको रहेछ, एकदमै ज्वरो आएको, हात खुट्टा थरथर थरथर काँपिरहेको, उठ्नै नसक्नु भएको त्यस्तो अवस्था। अब म गएँ, म त अब घरको जेठो भएँ, अनि खाना बनाएँ मैले। मम्मी त उठ्न सक्नुहुन्थेन बिस्ताराबाट, मम्मीलाई दिएँ, भाइलाई दिएँ, एकछिन खेतमा गएँ, त्यसरी गयो। अब जब फेरि रातिको अब मकै हेर्नुपर्ने टाइम आयो, तब चाहिँ मैले भने मम्मीलाई सन्चो छैन, मम्मीलाई राति केही चाहिन सक्छ, मम्मीलाई त हेर, म आज एक्लै जान्छु भने। अनि मम्मीले भन्नुभयो होइन त एक्लै जाने होइन, खेतको जस्तो ठाउँमा त्यति केही हुन्छ, केही आउँछ जनावरहरू भन्नुभयो। होइन म जान्छु, तपाईँलाई पनि त हेर्ने चाहियो भनेर चाहिँ मैले भाइलाई त्यहीँ राखेँ। भाइले होइन म जान्छु जान्छु भनेर आएको थियो, होइन त मम्मीलाई हेर त्यहाँ बस भने, यहीँ सुत भनेर चाहिँ म निस्किहालेँ। निस्केँ, टुकीसुकी लगेँ, थालहरू लगेर अनि उ गरेँ, गएँ, एकछिनसम्म बसेँ, थाल पिटेँ, अनि अलिअलि भाग्यो यताउता जनावरहरू। अब सुत्ने टाइम भयो भने सुत्न थालेँ। म सुत्न थालिसकेको थिएँ, फेरि राति झसङ्ग बिउजेँ, एक्कासी बिउजेँ होइन। कस्तो भित्रभित्र एक्लै भएर हो कि त्यो कस्तो भएर एकदमै डर लाएर आयो कि भित्रबाट डर लाएर आयो। अनि आँटीको त्यो खुट्टा हुन्छ नि सिडी टाइपमा यसरी हेरेँ होइन, सुस्तरी त्यो कस्तो केही आएको जस्तो, आफूतिर कोही आउन थालेको जस्तो मलाई फिल भयो कि। अनि यस्तो सुस्तरी हेरेँ, के कालो कालो त्यो टुक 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 माथि चढ्न लागिरहेको जस्तो देखेँ होइन। झसङ्ग भएँ, भित्रैबाट मुटु फट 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 भइरहेछ है, सास छिटो छिटो चलिरहेछ, होइन सपना देखिरहेको छु क्या हो जस्तो लाग्यो। अनि फेरि स्वाट्ट हेर्न जान्छु, केही देख्दिनँ जस्तो भयो। लामो सास फेरेँ, एकछिनसम्म त मलाई निदै लागेन, निदै लागेन, यताउता यताउता फर्केँ, फेरि पिसाब लाग्यो। अब पिसाब लाएर फेरि झरेँ तल, झरेर गर्न थालेको थिएँ, को साइडमा को गरेर रोएको जस्तो आवाज आयो होइन। मन चिसो भइरहेछ, एक त यत्तिकै चिसो भइरहेछ, साइडमा देख्छु को घोप्टो परेर बसिरहेको जस्तो, त्यो रोइरहेको जस्तो भयो। म त पिसाब फेर्नु कहाँ छ कहाँ छ, आधा पिसाब फेर्दा फेर्दै सिँढीभन्दा माथि चढेर माथि गइहालेँ। माथि गएर छिटो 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 एउटा कम्बल थियो, त्यो कम्बल ओरिहालेँ। ओरेर तल हेर्छु, बिस्तारै हेरेँ, कोही देख्दिनँ होइन, कोही पनि देख्दिनँ। त्यो दिन म यस्तै गरेर सुत्नै सकिनँ, सुत्नै सकिनँ, रातभरि मलाई त्यस्तै भयो, म त्यो निदाउनै सकिनँ कि। अब बिहान बिहान भयो, घर जाने बेला त मेरो आँखा रातो भएको। मम्मीले पनि होइन त के गरिस् रातभरि, सुतेनस् कि के भयो तेरो भन्नुभयो। होइन मम्मी आज मलाई यस्तो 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 भयो भने मैले। अनि मम्मीले भन्नुभयो त्यही भएर मैले तँलाई एक्लै नजा भनेको, भाइलाई लैजा भनेको, टेर्दैनस् त, तेरो अल्लारे उमेरै यही हो, टेर्दैनस् भनेको, आमा बाउले भनेको कहाँ टेर्छन् त भनेर कराउन थाल्नुभयो। त्यति बेला मम्मीलाई अब अलिअलि उ गरेर चाहिँ अलि निको भइसकेको थियो, अलि उठ्ने यताउता हल्लिने भइसकेको थियो। त्यसपछि फेरि रात भयो, अब भाइ र म, भाइ पनि जा भन्नुभयो मम्मीले, अनि भाइ र म चाहिँ गयौँ फेरि। त्यति डर लागेन मलाई, किनकि भाइ पनि साथमा थियो। अनि लगभग त्यही 9 9:30 जति बजेको थियो होला, भाइ चाहिँ थाकेको जस्तो भएको, ऊ सुतिहाल्यो। अनि म चाहिँ कुरेर बसिरहेको थिएँ, ट्याङ ट्याङ बजाइरहेको थिएँ। अनि एक्कासी त्यस्तै 10:30 बजीतिरको कुरा होला, कसले मेरो नाम बोलायो। मेरो नाम चाहिँ कमल। हामी चाहिँ माथि बसेको थियौँ, तलबाट कमल कमल भनेर केटीको स्वर सुन्छु मैले होइन। भाइ त सुतेको थियो, मैले तल हेरेँ, हेरेर एउटा केटी देख्छु। अब कस्तो राम्री लाग्यो होइन, मेरो उमेर पनि 17 वर्षको, राम्री थिए। अनि मैले यस्तो गरेँ, किन बोलाएको भने होइन, यहाँ आउन भने तिमी भनेर कस्तो मजाले बोली। म चाहिँ गएँ तल, तल गएर यहाँ आऊ, यहाँ आऊ भने आँटीनिर पनि राखिनँ, आऊ भनेर अलि पर लगेर आँठामा बस यहाँ भने होइन, बस। अनि एकछिन सोधेँ, अनि मेरो नाम चाहिँ तिमीलाई कसरी थाहा भयो भनेर मैले सोद्धाखेरि चाहिँ उसले के भन्यो भनेपछि, तिम्रो बारेमा मलाई हरेक कुरा थाहा छ, तिम्रो नाम, तिम्रो पछाडि खानदान, तिम्रो सब कुरा थाहा छ भने। म एकछिन छक्क परेँ, होइन यो केटीलाई त मैले आजसम्म यो गाउँमा देखेको थिएन, यसलाई हरेक कुरा कसरी थाहा हुन्छ भने मैले। अनि तिम्रो घर चाहिँ कहाँ हो भने मैले, उसले भन्यो तिमीलाई मेरो घर जानेर के गर्छौ, म त आइहालेँ तिमीलाई भेट्न भने यसरी होइन। मलाई अनौठो अनौठो त लाग्यो, तर चाहिँ केटी एकदमै राम्री थिए होइन। अनि कस्तो आँखाले खानु खालको केटी थियो कि, एकदमै मन परेको थियो। अनि यसरी कोही केटी अब उमेर त्यस्तै हो कि के हो होइन, भर्खर 17-18 वर्ष पुग्न लागेको, उमेर त्यस्तै भएर हो कि एकदमै राम्री लाग्यो केटी। आफै केटी बोल्न आई, अनि म चाहिँ मक्खै भएर म पनि कुराकानी गरेँ होइन। अनि कस्तो माया लाग्दो कुरा गर्ने, हरेक कुराहरू गर्ने। अब हुन्छ म भोलि आउँछु है भेट्न भनेर गइहालेँ होइन। त्यो 11:30 बजीसम्म हामीले कुरा गऱ्यौँ होला। म हुन्छ भनेर खुसी हुँदै गएँ। अनि सुत्न गइहालेँ म आँटीमा। सोचेँ सोचेँ सोचेँ, को केटी होला, कहाँ के होला, यस्तै राम्री मसँग किन बोल्न आयो होला सोच लाग्यो मलाई चाहिँ। त्यस्तैको त्यस्तै गर्दा गर्दै म निदाइहालेँ। फेरि भोलिपल्टको कुरा, फेरि त्यही समयमा त्यो केटी फेरि आई, कमल कमल भन्दै बोलाउँदै आई होइन। अब म गएँ, त्यसरी दिनादिन त्यसरी बोलचाल बोलचाल भयो। बिस्तारै बिस्तारै मलाई उसको लत लाग्न थाल्यो कि। अनि बिस्तारै अब उमेरै त्यस्तै भएर कि म उसको चाहिँ नजिक नजिक जान खोजेँ। नजिक नजिक जाँदाखेरि अब त्यो सब भयो जुन नहुनुपर्ने थियो, त्यो सबै कुरा भयो। पछि जुन दिन भयो त्यो दिन भोलिपल्ट फेरि म भेट्नलाई चाहिँ खुसी भइसकेको थिएँ। खुसी भएर जान्छु भन्दाखेरि ऊ नै छैन, ऊ आउँदै आएको छैन कि। सधैँ मलाई कमल कमल भनेर बोलाउने, त्यो दिन चाहिँ ऊ आएकै थिएन कि। म कुरेँ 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 कत्रो बेर, अब त्यति बेला चाहिँ फोन कन्ट्याक्ट केही नै, हामीसँग फोन पनि थिएन होइन। कुरेँ कुरेँ कुरेँ, आउँदै आएन, आउँदै आएन। मलाई त कस्तो छटपट छटपट भयो त्यो भेट्नलाई, एकदमै हुन्छ नि कस्तो मेरो त पुरै मुटु नै लगेर गएको जस्तो भयो क्या, छटपट छटपट भयो। त्यो रात मलाई एकदम निदै लागेन, निदै लागेन। अर्को दिन फेरि म कुरेँ, भाइलाई छिटै सुताएँ। अनि अर्को दिन फेरि कुरेर चाहिँ अब आउँछ कि, अब आउँछ कि, अब आउँछ कि भन्यो, आउँदै आउँदैन, आउँदै आउँदैन। म त त्यो कस्तो भयो, म त खाना पनि खान मन नलाग्ने, केही नलाग्ने, एक्कासी कस्तो कस्तो भएर आउन थाल्यो मलाई चाहिँ नि। खालि उसको याद आउने, उसको त्यो आँखाहरू, उसको ती लामो कपाल है, मलाई त त्यो खालि याद आएको छ, उसैसँग हुन पाए हुन्थ्यो, त्यो सोच आउने, खालि आउने। अनि राति सुत्दै नसुत्ने, सुत्नै नसक्ने, आँखा ट्वाल्ल हेरेछ। बिस्तारै म त दुब्लाउँदै दुब्लाउँदै गएछु, थाहै नै है। खाना पनि नखाने, केही खानै मन नलाग्ने, भोकै नलाग्ने, बिस्तारै दुब्लाउँदै गएछु। आँखाभरि कालै कालो भएछ, घाँटीभरि हड्डी देखिन थालेछ। अनि मम्मीले सोध्नुभयो होइन, तँलाई के भयो यस्तो, किन यसरी दुब्लाइस्, खाना खाँदैनस् र भनेर सोध्नुहुन्थ्यो। होइन मम्मी मलाई केही भएको छैन भन्थेँ मैले। ए यो मम्मीले फेरि चिन्ता गर्न थाल्नुभयो मेरो होइन। अनि त्यसरी दुब्लाउँदै गएको छ। अब बिस्तारै ऊ फेरि आइन, मलाई चाहिँ एकदमै धेरै तलब भइसकेको थियो उसको, म कहाँबाट भेट्नु, कसरी भेट्नु, मलाई त्यो छिनछिनमा रिस उठ्ने, कस्तो कस्तो हुन थालिसकेको थियो कि। अनि बिस्तारै हामीले मकै सकै लगायौँ। अनि बारफार गरेर हाम्रो चाहिँ घरमै सुत्ने ऊ भइसकेको थियो। अब खेतको काम सकिसकेको थियो। अनि मलाई चाहिँ चिन्ता हुन थाल्यो, ऊ आउँदै आउँदैन, खेतमा भएन भने म ऊ कहाँ कसलाई भेट्छे, कस्तो, त्यो एकदमै भित्रैभित्रै चिन्ता हुन थाल्यो। अब त्यसपछि चाहिँ हामी घरमै सुत्न थाल्यौँ, घरमा भइहाल्यो, खेतमा जानुपर्ने कामै भएन। एक रातिको कुरा थियो, बिर्सिँदै बिर्सिँदै भनौँ बिर्सिनै सकिनँ कि मैले चाहिँ उसलाई। कस्तो त्यो खालि उसको हरेक कुराहरू याद आइरहेछ क्या मलाई चाहिँ नि, उसले कुरा गर्ने तरिकादेखि लिएर हरेक कुराहरू याद आइरहेछ। एक राति भाइ र म सुतेका थियौँ होइन, मलाई कस्तो भयो भने चाहिँ कसले बोलाएको जस्तो भयो, फेरि कमल कमल सेम उसैको स्वर सुनिरहेको छु होइन मैले। अनि झसङ्ग बिउजेँ, उठेर हेरेँ झ्यालबाट, कोही छैन, वरपर कोही छैन, बाहिर पनि हेर्छु कोही पनि छैन होइन, कोही छैन। फेरि कतै ऊ त आएन भनेर त्यो मनमा खुल्दुल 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 भयो क्या। अनि म बाहिर गएँ, ढोकाबाट बाहिर गएँ, हेरेँ कोही छैन, कोही छैन होइन। फेरि आएर पल्टिएँ, को होला त सोच भयो। उत्तानोमुखी सुतेको थिएँ, उत्तानोमुखी सुतेको थिएँ, भर्खर भर्खर आँखा झिमझिम झिमझिम निदाउन लागेको थियो, झ्याप्प घाँटी दबाउन आइहालेँ। म त सास फेर्न सकिरहेको छैन, फ्या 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 गरिरहेको छु, त्यसलाई धकेल्न खोज्छु हुँदैन होइन। मलाई त त्यो के भएको भएको ऐठन परेको भन्छन्, अब त्यो ऐठन परेको कि के भएको, एकदमै गाह्रो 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 हुन थाल्यो। जसो तसो तसो बोलाउन खोज्छु, मम्मी मम्मी भन्न खोज्छु, सकिरहेको छैन, त्यो आवाजै आइरहेको छैन कि, त्यसरी बुझेको जस्तो भयो कि। एकदमै म लास्टै अन्तिम स्थितिमा थिएँ, पसिना पसिना भएको छु, सकिरहेको छैन। भाइलाई पनि बोलाउँछु भन्छु, सकिरहेको छैन, मेरो हात खुट्टाले कामै गरिरहेको छैन कि, त्यस्तो भयो। एक्कासी झ्याप्प छोरी लामो सास फेरेँ, कस्तो कस्तो भयो कि सुत्नै सकिनँ। अनि बिहानपल्ट मम्मीले हेर्दाखेरि मेरो त घाँटी पुरै निलो भएको थियो अरे के, एकदमै निलो भएको थियो। अब मम्मीलाई चाहिँ डर लाग्यो, छोरो चाहिँ नि बिस्तारै बिस्तारै दुब्लाउँदै गएको छ, त्यही माथि यस्तो निलो डामहरू बसिरहेछ, पक्कै यसलाई केही न केही लाग्या हो भन्ने भयो। अनि गाउँमा गयौँ। अब त्यति बेला त्यही झाँक्री साक्री बसाल्ने हुन्थ्यो। अनि झाँक्री साक्री घरमा ल्याएर बसाल्दाखेरि यसलाई कहाँ के चुडेलनी लागेको छ भन्ने भयो। त्यो भन्दाखेरि मेरो त सातो गयो होइन, कहाँ के चुडेलनी सुडेलनी होला र भन्ने लाग्यो मलाई। म केही बोलिनँ, मेरो त आवाजै आएन त्यो झाँक्री बसाल्ने बेला पनि होइन। कहाँ खेतमा सेतमा कता गएको थियो, के के भयो भन्न थाल्यो झाँक्रीले। म चालै गरिनँ, होइन त्यो त मेरो हो, माया हो भन्थेँ मैले चाहिँ नि। अनि होइन तेरो त्यो कोही पनि माया साया होइन, तँलाई त्यो चुडेलनीको साया लागेको, अरू केही पनि होइन, त्यसले तँलाई छोड्न मन गरेको छैन, तँ त्यसलाई घरिघरि सम्झिरहेको हुन्छस्, यसरी यसरी भन्न थाल्यो। हुन त मैले उसलाई एकदमै धेरै माया गरेको थिएँ, उसको हरेक कुरा मनपर्थ्यो, उसको बोली चाली हुन्छ, आँखा कपालहरू एकदमै धेरै मनपर्ने मलाई। उसको त मलाई लत्तै लागिसकेको थियो कि, एकदमै एडिक्टै भइसकेको थिएँ म चाहिँ नि। अनि त्यस्तो भन्दाखेरि मलाई चाहिँ कस्तो भित्रैबाट त्यो रुन रुन मन लाग्यो, पिर लागेर आयो कि एकदमै मैले माया गरेको मान्छे यस्तो निस्क्यो भन्ने भयो। अनि त्यति बेला के के बुको सुको गरेँ, अनि ढोकामा के के निमु सिमु बाँधेर चाहिँ के के गरेँ। अनि त्यसपछि अलि दिनसम्म भएन, बिस्तारै ठिक ठिक हुँदै गएको जस्तो भयो। अनि मैले अलिअलि कुरा बिर्सिँदै पनि थिएँ, अब चाहिँ होइन यो त नराम्रो नै रहेछ भन्ने खालको सोचेर चाहिँ मैले अब बिस्तारै बिर्सिँदै गइरहेको थिएँ। अहिले त मलाई त्यति कुराहरू पनि याद छैन जुन तपाईँलाई मैले डिटेल रूपमा पनि भन्न सकिरहेको छैन कि। अनि फेरि एक दिनको कुरा थियो होइन, सुतिरहेको थिएँ लगभग, अब टाइम हेर्ने त त्यति बेला थिएन, त्यही पनि अनुमान लगाएर चाहिँ त्यो बाहिर जुन झललल लागिरहेको थियो त्यति बेला चाहिँ नि लगभग त्यही 12 12:30 जति बजेको थियो होला। कसले च्याइँ ढोका खोले जस्तो लाग्यो होइन मलाई चाहिँ नि। म कान बिउजै छ मेरो, आँखा चाहिँ बन्द छ, कानले चाहिँ सबै सुनिरहेको छ कि। ढोका कसले खोलेको जस्तो लाग्यो, च्याइँ खोलेको जस्तो लाग्यो। अनि भाइ कतै गयो होला, बाहिर गयो होला भन्ने भयो। अनि फेरि सुत्न कोसिस गरेँ म चाहिँ नि, सुत्न कोसिस गरेँ, अनि होइन रहेछ, कोही रहेनछ। अनि फेरि मेरो खुट्टामा कसले चिसो हातले समातेको जस्तो मलाई भयो, चिसो हातले समातेको भयो। मलाई अर्कै अर्कै भयो कि किन मसँग मजाक गरिरहेछ भनेर म सिरक खोलेर झ्यापो खोलेर हेर्छु भन्दा भाइ छैन है, साइडमा भाइ छैन। मलाई लाग्यो आत्तुर पुत्तुर त बाहिर गयो कि सोचेँ, रहेनछ होइन। कस्तो भटभट भटभट भएर आयो, कस्तो अर्कै अर्कै भयो कि। अनि फेरि मम्मीसँग जान्छु भने मम्मी पनि हुनुहुन्न, घरमा कोही छैन, भाइ र मम्मी मिलेर कहाँ गए भन्ने भयो। म फेरि आफ्नै बिस्तारामा आएँ, सायद कतै गए होलान्, त्यही पनि रातको बिच कहाँ जान्छन् सोचेँ। त्यो अनेकौँ थरी नाना थरीको ख्यालहरू आउनु थाल्यो कि दिमागमा चाहिने। अनि फेरि एकछिन पल्टिन्छु भन्छु, मम्मी र भाइ आउँछन् कि आउँछन् कि आउँछन् कि भन्यो। पल्टिरहेको थिएँ पल्टिरहेको थिएँ, कति बेला आँखा लागेछ झ्याप्पै। आँखा लागेपछि फेरि हत्तपत्त बिउजेँ म, के के गजाङ गजाङ सपना देखेर हत्तपत्त बिउजिँदाखेरि साइडमा हेर्छु भाइ जस्ताको त्यस्तै छ। अनि बल्ल त्यो अलि लामो सास फेरेँ अनि मम्मीलाई हेर्न गएँ, मम्मी पनि त्यहीँ सुतिरहनु भएको छ मजाले। होइन मसँग के भइरहेछ यस्तो जस्तो लाग्यो मलाई चाहिँ नि। अनि म गएर फेरि आफ्नै बिस्तारामा पल्टिएँ, सुतेँ होइन। मलाई चाहिँ त्यो कस्तो कस्तो भइसकेको थियो कि एकदमै के हो के हो, केले उ गर्यो कि कस्तो कस्तो भयो होइन।
त्यो मलाई कस्तो कस्तो भइसकेको थियो कि एकदमै के हो के हो, मेरो जीवनमा के चलिरहेछ यस्तो जस्तो लाग्थ्यो होइन। अनि भोलिपल्टको कुरा हो, मलाई त्यो आफ्नै जीवनमा त्यस्तो घटना घटेर होला कसैको बारेमा केही त्यो सोच्नै सकिनँ कि। अनि यसो अब यहाँ भाइ साइडमा थियो है, भाइलाई हेरेँ, भाइ पनि दुब्लाउँदै गइरहेछ होइन।
के भएको के भएको जस्तो भयो भाइलाई। अनि सोधेँ के होइन भन्छ भाइ, भाइलाई त्यो भइसकेको रहेछ कि ऊ उसको कब्जामा गइसकेको रहेछ, ऊ चाहिँ थाहा भएन। अनि दिनहुँ जसो भयो, म राति बेला बेलामा छिनछिनमा बिउजिरहेँ बिउजिरहेँ, हेर्छु भाइ साइडमा हुँदैन है। भाइ बेला बेला गायब हुन थाल्यो कि बिस्तारै ऊ दुब्लाउँदै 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 हड्डी जस्तो हुन थाल्यो। म त्यस्तै एकदम, म यत्तिकै उसमा फन्दामा परेको दुब्लाएर हड्डी जस्तो, भाइ पनि त्यस्तो भयो होइन। अनि सुकेर एकदमै ऊ भयो। एक दिनको कुरा थियो, बाहिर कसले ढोकामा ठक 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 बिस्तारै हान्यो होइन। अनि मन चिसो भएर आएको थियो, मम्मी पनि उठेर जानु भएन, भाइ पनि चाल गरेको छैन। बिस्तारै फेरि ठक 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 दुई तिनचोटि आयो, दुई तिनचोटि आयो। म चालै गरिनँ, को को जस्तो लाग्यो, डर लाग्यो कि, अनि चालै गरिनँ, म चाहिँ सुतिरहेँ। पछि भाइ उठेर गयो, भाइ उठेर चाहिँ गयो, ढोका खोल्यो होइन। के बोलेको आवाजै सुनिरहेको छैन क्या मैले चाहिँ नि, केही सुनेको छैन। अनि पछि हेर्छु त थोरै सिधा खोलेर हेर्छु, ढोका खुल्लै छ, भाइ साइडमा पनि छैन, भाइ ढोकामा पनि छैन, भाइ त कहाँ निस्किसकेको रहेछ कि, भाइ चाहिँ नि बाहिर निस्किसकेको रहेछ। मलाई उठ्यो डर। अनि साइडमा हेर्छु भाइ छैन। फेरि आत्तिँदै फात्तिँदै गएर मम्मीलाई भने, मम्मी चाहिँ सुतिरहनु भएको थियो, भाइ त छैन साइडमा, कहाँ गयो कहाँ गयो भनेर हतार फतार खोज्न थाल्यौँ। अनि ढोका पनि खुल्लै छ भने मम्मीलाई। अनि बाहिर गयौँ यताउता, उसको नाम लिएर बोलायौँ, उसको नाम चाहिँ विकास थियो, विकास विकास भनेर बोलायौँ, कोही छैन, कोही आवाजै गर्दैन है। त्यो राति चाहिँ हामी सुत्न सकेनौँ। मिरमिरे अँध्यारै हुँदाखेरि चाहिँ गाउँलेहरूलाई समेटेर अब उसलाई खोज्न जाने भन्ने कुरा भयो। अनि सबै मिलेर अब खोज्न गयौँ, यताउता जङ्गल भिड पाखा गयौँ, कहीँ भेट्दैनौँ कहीँ भेट्दैनौँ। अब सबै ठाउँ गइसक्यौँ, एउटा नदीका किनारामा पनि बिस्तारै बिस्तारै सबैजना खोज्दै गयौँ। भाइ त त्यही ढुङ्गामा ढलिरहेको है। अनि मम्मी म गाउँलेहरू धेरै थियौँ, ढलिरहेको भाइ त मेरो भाइ त जिउँदैछ जिउँदैछ जस्तो लाग्यो। गएर नजिक हेर्दा त पुरै उसको शरीर त निलो एकदमै, ऊ त रहेनछ कि, ऊ त गइसकेको रहेछ हामीलाई छोडेर। अहिले कस्तो सोच्दा पनि त्यो कस्तो कस्तो भएर आउँछ होइन। उसलाई चाहिँ भाइलाई उसले खाइसकेको रहेछ कि, जो जो थियो नि जो मेरो पछि लागेको। अनि मलाई त्यस्तो त्यस्तो भइसकेपछि मेरो भाइलाई उसले लगेर गयो कि। अनि मलाई चाहिँ भित्रबाट यस्तो पीडा भएर आयो कि मेरो कारणले त्यो हुन्छ नि त, मेरो कारणले मेरो भाइ गयो, मैले चाहिँ भाइलाई बचाउन सकिनँ। त्यो दिन उसको सट्टामा मैले ढोका खोलिदिएको भए सायद म जान्थेँ होला, मेरो भाइ त जिउँदो हुन्थ्यो होला। खालि दिमागमा त्यही आयो त्यही आयो है। भाइको टाउको समातेर रोएको छु म होइन, कस्तो कस्तो भयो। मम्मी सहन सकिरहनु भएको छैन, भाइको टाउको समातेर भाइको शरीर पुरै निलै निलो छ, सोच्नै सकिरहेको छैन म, केही सोच्न सकिरहेको छैन। त्यो के के सोच्दा सोच्दै अब गाउँलेहरूले अन्तिम संस्कार गर्ने भने के के गर्ने भने त्यो लगेर हामीले गऱ्यौँ। तर उसलाई चाहिँ हामीले टुङ्गो लगाउनु थियो, यो के कारणले भयो त, कसरी भयो भनेर चाहिँ फेरि हामीले हेरान कुरान गर्दाखेरि चाहिँ त्यही हो भन्ने देखियो। अब उसलाई चाहिँ कसरी टुङ्गो लाउनु पर्यो, कसरी हटाउनु पर्यो भन्दाखेरि हामीले ठुलै उ गर्न थाल्यौँ कि, ठुलै हामीले चाहिँ गाउँ सबै मिलेर चाहिँ ठुलै अब के गर्नुपर्छ, उसलाई यहाँबाट जसरी हुन्छ हाम्रो गाउँबाट उसलाई निकाल्नुपर्छ, जसरी हुन्छ हाम्रो जीवनबाट उसलाई मुक्त गर्नुपर्छ भन्ने भयो सबैजनाको। अनि त्यसपछि हाम्रै घरमा सबैले साँझ साँझको समय थियो, सबैले आगो सागो बाल्यौँ होइन, झाँक्री साक्री बोलायौँ, बोलाएर ठुलै हवन जस्तो गर्न थाल्यौँ। हवन भन्नाले नि अब त्यो ठुलो के के पूजापाठ गर्दाखेरि चाहिँ नि गर्दा गर्दै एक्कासी अब त्यो बोलाएको भयो नि त, उसलाई चाहिँ बोलाएको भयो, एक्कासी मेरो शरीरमा आयो होइन। मलाई चाहिँ नि मेरो शरीरमा कोही आएको छ, मलाई कसैले कन्ट्रोल गरिरहेको छ भन्ने मलाई सबै कुरा थाहा छ, तर मैले चाहिँ कसैलाई केही बोल्नै सकिरहेको छैन, त्यो मुखबाट केही आवाजै आएन क्या मेरो चाहिँ नि। अनि एक्कासी म अगाडि आएर उभिएँ है, झ्याप्प उभिएँ। अनि मतलब त्यो
शरीरबाट कस्तो कस्तो खालको त्यो निस्किन थाल्यो। अनि त्यो झाँक्री थियो, झाँक्रीले तत्त भनेर करायो कि मलाई थाहा छ म के बोलिरहेको छु, तर म आफूमा कन्ट्रोल छैन कि उसैले कन्ट्रोल गरेको छ, उही बोलिरहेको छ, मैले चाहिँ आफूलाई आफ्नो शरीरै कन्ट्रोल गर्न सकिरहेको छैन, म के बोलिरहेको छु मलाई नै थाहा छैन कि। अनि त किन यसको पछि लागेको छेस्, उसले भन्यो होइन, त किन यसको पछि लागेको छेस्, यसको परिवारलाई किन तैँले दुःख दिइरहेको छेस् भनेर झाँक्रीलाई चाहिँ यसरी थर्काउँदाखेरि चाहिँ उसले मलाई थाहा छ सबै कुरा, मैले के बोलेको छु थाहा छ, तर चाहिँ म आफूलाई कन्ट्रोल गर्न सकिरहेको छैन। उसले भन्छ कि म यसलाई छोड्दै छोड्दैन, मैले यसको भाइलाई खाएँ, म यसलाई पनि छोड्दैन, म यसलाई आफैसँग लगेर जान्छु, यसको भाइलाई चाहिँ मैले आफैसँग लगेर गएँ, यसलाई पनि म लगेर जान्छु भनेर त्यो कस्तो कस्तो खालको जवाब दिन थालेँ कि ठङ्ग्रङ उभिएको छ है त्यो बिचरा छोरा मान्छेकोमा। अब छोरी मान्छेको आत्मा खोज्दा चाहिँ कस्तो हुन्छ, त्यस्तो भयो। पुरै साउन्ड पनि कस्तो त्यो केटीको केटीको जस्तो आइरहेछ होइन, मलाई थाहा भइरहेछ कस्तो कस्तो त्यो अर्कै अर्को हुन थाल्यो कि। अनि मेरो शरीर आफूमा कन्ट्रोल छैन, सबै उसले कन्ट्रोल गरिरहेको छ, म उसलाई उ गर्न हटाउन खोजिरहेको छु तर सकिरहेको छैन, हटाउन खोजिरहेको छु सकिरहेको छैन होइन। मेरो शरीरभित्र पनि उसको र मेरो लडाइँ चलिरहेछ कि त्यस्तो भइरहेको। उसलाई म आफूबाट टाढा बनाउन खोजिरहेको छु तर पनि ऊ चाहिँ मैसँग चप्किरहेछ, मेरो मुखलाई मेरो हरेक अङ्ग ढङ्गलाई उसले कन्ट्रोल गरिरहेछ कि। म जे बोल्न खोजिरहेको छु, मलाई बचाऊ भन्न खोजिरहेको छु तर म सकिरहेको छैन, बोल्नै सकिरहेको छैन। यसरी चाहिँ त्यो झाँक्रीले गर्दा गर्दै त्यहाँबाट उसले मेरो शरीरलाई कन्ट्रोल गरेर चाहिँ दौडाएर लग्यो कि, मेरो शरीरलाई कन्ट्रोल गरेर दौडाइसकेपछि सबै गाउँलेहरू पछि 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 लागे, आगोको त्यो मचान लगेर होइन, सबै मेरो पछि। म रोकिन खोजिरहेको छु, रोकिन खोजिरहेको छु, मेरो हात खुट्टा पुरै अरौठो परिरहेछ होइन, सकिरहेको छैन, उसैले दौडाइरहेको छ, उसैले कन्ट्रोल गरिरहेको छ, म आफूलाई थाहा छ म कहाँ गइरहेको छु के भइरहेको छु भन्ने थाहा छ। दौडाइ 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 अघि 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 उसले मलाई दौडाइरहेको छ, पछि पछि गाउँलेहरू। त्यसरी मसान लग्दै चिच्चाट कराट्ट गराउँदै पछि पछि लागे, लागेर चाहिँ सबै गाउँलेहरू मिलेर उसलाई घेरे। घेर्दाखेरि चाहिँ उसले म यसलाई सिद्धाउँछु, म यसलाई सिद्धाउँछु, म सक्दिनँ भन्ने उसले चुडेलीले भनी। म आफूलाई केही गर्न सकिरहेको छैन, कन्ट्रोल गर्न सकिरहेको छैन, कसरी कसरी यसलाई यहाँबाट निकाल्नु, कसरी छुटाउँ जस्तो भयो। एक त यसले मेरो भाइलाई लगेको छ, त्यही माथि यस्तो दुःख दिएको छ, मम्मी त केही सोच्नै सक्नु भएको छैन, मेरो छोरालाई छोड्दे भन्दै रुनु भएको छ। मेरो एउटै जीवनको सहारा भनेको यही छोरा हो, यसलाई पनि तैँले लगिस् भने म कुन सहाराले बाँच्नु भनेर मम्मी छुट्टै कराउनुहुन्छ, रुनुहुन्छ। मैले सब सुनिरहेको छु तर म चाहिँ कसैलाई केही सम्झाउनै सकिरहेको छैन, कसैलाई केही बयानै गर्न सकिरहेको छैन कि त्यस्तो भयो। अनि सबै गाउँलेहरू जम्मा भएर वरिपरिबाट घेर्न थाले। अनि झाँक्रीलाई चाहिँ के थियो कुन्नि आफ्नो त्यो मालाबाट के निकाल्यो त्यसले होइन, देखिरहेको छु, मलाई सबै थाहा छ कि, तर चाहिँ म कन्ट्रोलमा छैन, म अरू कसैको कन्ट्रोलमा छु, आफ्नो चाहिँ कन्ट्रोलमै छैन कि। के निकाल्यो अनि यस्तरी टाउकोमा फालिदियो उसले। अनि त्यसपछि झसङ्ग लाएर थचरक्कै मेरो शरीर घद्र्याङ्गै ढल्यो कि, घद्र्याङ्गै भुइँमा ढलिसकेपछि झाँक्रीले आएर टाउको समात्यो। अब मेरो कपाल त छोटो छोटो थियो, झ्याप्पै कपाल समातिसकेपछि आँखा रातै रातो फर्काएको छ है, त्यसको त पुरै कन्ट्रोल मलाई थाहा छ झाँक्रीले मेरो टाउको समातिरहेछ भन्ने मलाई थाहा छ, आँखा रातो छ। अनि उसले चाहिँ टाउकोमा के लगाइदियो कि खरानी जस्तो के लगाइदियो, माला लगाइदिइसकेपछि चाहिँ मेरो शरीरबाट छोड्यो कि उसले चाहिँ पुरै छोडिसक्यो। अनि छोडिसकेपछि अनि आफ्नो मालाबाट चाहिँ नि के निकालेर चाहिँ उसले मेरो निधारमा लगाइदियो कि झाँक्रीले। निधारमा लगाइसकेपछि अनि घाँटीबाट रुद्राक्षको माला थियो, अब त्यसमा के थियो है, अनि त्यो ल्याएर मेरो टाउकोमा यसरी कपाल समातेको छ, अनि टाउकोमा यसरी राखिदिएको छ कि, यसरी राखेर त यहाँबाट निस्किन्छस् कि नै, निस्किन्छस् कि नै भनिरहेको छ। अनि मेरो शरीरबाट बोलिरहेको छ, म जाँदै जाँदिनँ, म यसलाई छोडेर जाँदै जाँदिनँ, म यसलाई आफ्नो साथमा लगेर जान्छु, जान्छु त म यसलाई साथमा लगेर जान्छु भनिरहेको छ, चिच्याइरहेको छ, रोइरहेको छ होइन। म त आफूलाई कन्ट्रोल गर्न सकिरहेको छैन, मेरो शरीरबाट यस्तो यस्तो केटीको आवाज आइरहेछ, नाना थरीको आवाज आइरहेछ। अनि त्यस्तो भयो।
चिच्याइरहेछ, घरि के भनिरहेछ, घरि के भनिरहेछ, कुन भाषामा भनिरहेछ होइन। अनि झाँक्रीले टाउकोमा हात राखेर तँलाई के चाहियो भन्, तँलाई के चाहियो भन् भन्दाखेरि चाहिँ मेरो शरीरबाट उसले भन्यो मलाई यसको बलि चाहियो, मलाई मान्छेको बलि चाहियो, मलाई छोरा मान्छेको बलि चाहियो भनेर यसरी भन्दाखेरि अनि झाँक्रीले यो हुनै सक्दैन, तँलाई हामीले यसरी बलि दिनै सक्दैनौँ, बलि लिन्छस् भने अरू कुनै भन्, बाख्रा या कुखुरा केही भन्, तँलाई मान्छेको बलि हामी दिन सक्दैनौँ भन्दाखेरि झाँक्रीलाई घाँटी समातिदियो। झाँक्री मेरो हात गइरहेछ, मैले समातिरहेको छु, तर मेरो शरीर चाहिँ अर्काको कन्ट्रोलमा छ भनेपछि झाँक्रीको घाँटी समात्यो कि। घाँटी समातिसकेपछि मलाई तेरो बलि चाहियो भन्न थाल्यो। अब चाहिँ नि होइन, तेरो बलि चाहियो भने झाँक्री त अब झाँक्री त झाँक्री नै होइन, आफ्नो रुद्राक्ष चाहिँ घाँटीमा हालिदिएर घाँटीमा हालेर चाहिँ घाँटी नै च्याप्पै यसरी समात्यो झाँक्रीले चाहिँ नि होइन। अनि त्यसपछि ऊ छटपट छटपट गरेर चाहिँ झाँक्रीको घाँटी चाहिँ छोडिदिए। छोडिसकेपछि चाहिँ अनि उसले के के गर्यो झाँक्रीले धेरै कुरा गरिसकेपछि म निस्किन्छु, म निस्किन्छु, मलाई केही चाहिँदैन भनेर रोएर कराउन थाली। ऊ चाहिँ नै कराउन थाली, मलाई चाहिँ नै एउटा पाठो चाहियो, पाठो चाहियो, कालो पाठो चाहियो, मलाई चाहिँ त्यो नदीको जहाँ मेरो भाइलाई त्यस्तो भयो त्यहीँ लगेर मलाई चढाउनुपर्छ, नत्र म यो गाउँ यो मान्छे छोडेर म जाँदै जाँदिनँ, म नत्र म यसलाई यो शरीरलाई पनि छोडेर जाँदिनँ भन्न थालिसकेपछि झाँक्रीले त जानै पर्छ, तेरो भाकालाई हामी पुरा गरिदिन्छौँ, तर त अबदेखि चाहिँ यहाँ फर्केर आउनु हुँदैन भन्दाखेरि चाहिँ हुन्छ हुन्छ पनि के भन्नु, कस्तो नजरले हेरेर स्वाट्टै मेरो शरीरबाट चाहिँ के एकदम गरुङ्गै गरुङ्गो चिज बसिरहेको छ, तर अब चाहिँ मेरो स्वाट्टै निस्केको जस्तो भयो शरीरबाट। भइसकेपछि म सोच्नै सकिनँ, म घथ्र्याङ्गै ढलिहालेँ, त्यो बेहोसी अवस्थाको जस्तो भइहाल्यो, केही सोच्न सकिरहेको छैन। पछि मम्मी त रुवाबासी गर्नुभएको छ, मम्मी त केही सोच्नै सक्नु भएको छैन। मम्मीले फेरि पानी सानी ल्याएर छम्किदिनु भयो, बल्ल बिउ चाहिँ मेरो त शरीर पनि लास्टै दुखिरहेको छ होइन, मैले चाहिँ के गरेँ के गरेँ जस्तो भयो। अनि त्यो दिन चाहिँ हामी सुत्नै सकेनौँ। त्यो दिन अब सबैजना गाउँघरको सबै मान्छेहरू नै हाम्रै घरमा बस्यौँ। झाँक्रीले अब यस्तो यस्तो विधि गर्नुपर्छ, यसरी गर्नुपर्छ भनेपछि जब बिहानै भयो, बिहानै हामीले पाठो साठो खोजेर त्यो के के गरेर चाहिँ विधि पुऱ्याएर चाहिँ हामी त्यही नदीको ढिकमा गएर चाहिँ त्यस्तो गऱ्यौँ। त्यो नदीको ढिकमा गइसकेपछि चाहिँ फेरि मलाई त्यो भाइको याद आयो कि, अनि यो बलि चढाउनै पर्छ र भन्ने भयो कि, बलि चढाएरै के हुन्छ र फेरि आउने होला, त्यो हुन्छ नि एउटा दिमागमा त्यस्तो खालको भयो। लास्टै त्यहाँ गएर फेरि बलि सली चढायौँ होइन, अनि शान्त भयो, अलि दिन त शान्त भयो। मेरो यो घटनामा चाहिँ मेरो भाइ रहेन कि, मेरो भाइले चाहिँ मेरो साथ छोडेर गयो, मेरो मम्मीको साथ छोडेर गयो। अहिले चाहिँ मेरो मम्मी र म मात्रै हो। यो घटना भन्दा पनि कस्तो कस्तो भएर आउँछ कि, एउटा चुडेलनीले मेरो भाइलाई लगेर गयो कि, मेरो साथमा मेरो भाइ छैन, अहिले म एक्लै छु।